सपना के लिनु उडी छुनु चन्द्र एक। महाकवि लक्ष्मीप्रसाद देवकोटाको यो भनाइसँगै नमस्कार साथीहरू, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई आज पनि फेरि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई मानिसहरूले सपना त देख्छन्, बुन्छन्, तर सपना पुरा गर्ने महत्त्वपूर्ण 7 सूत्रहरू के के हुन् भनेर हजुरहरू समक्ष बुदागत रूपमा लिएर आएकी छु। आशा छ हजुरहरूले यो मेरो भिडियो अत्यन्तै मन पराएर सबैमा सेयर र सब्सक्राइब गरी पुर्याइदिनुहुनेछ। सपना भन्ने बित्तिकै हरेक मानिसको एउटा चाहना, इच्छा, एउटा उद्देश्य प्राप्ति गर्ने भन्ने सोच, एउटा कल्पना, परिकल्पना हुन्छ। त्यसको लागि सर्वप्रथम मानिसहरूले के गर्नुपर्छ? सपना स्पष्ट हुनुपर्छ। यदि हजुर कुनै पनि सपना देख्न चाहनुहुन्छ, लक्ष्यमा पुग्नुहुन्छ भने मनले कल्पना गरेर मात्रै हुँदैन, त्यसको स्पष्ट खाका, म के हुने, को हुने, मेरो यो देखेको सपनाले के हुन्छ र कतिसम्म म उद्देश्य प्राप्ति गर्छु भनेर हजुरले स्पष्ट सपना नक्सा जस्तै कोर्न सक्नुपर्छ। त्यसको लागि हजुरले सपना पुरा गर्नको लागि अब रह्यो हजुरहरूले कल्पना, इच्छा, चाहना। कल्पना नै नगरिकन त सपना बुन्नै सकिँदैन नि। परिकल्पना, हरेक मान्छे सुत्नु मात्रै भनेको त्यो मृत सराबर हो। कुनै न कुनै मान्छेले एउटा आकांक्षा, इच्छा, चाहना, तृप्ति हुनुपर्छ र उसले जाग्छ, निदाउँदैन। त्यसैले हजुरमा कुनै पनि सपना देख्न छ भने हजुरले कल्पना ठुलो देख्नुहोस्, सानो होइन। सानो सपना त सानो सपनाले कुनै आकार लिँदैन। इच्छा लिनुहोस्, चाहना लिनुहोस्, परिकल्पना गर्नुहोस्, ठुलो उडी छुनु चन्द्र एक। जस्तै एलिजाबेथ केनीको एउटा भनाइ छ नि, हरेक दिन भेडा जस्तो भएर बाँच्नुभन्दा एक दिन सिंह जस्तो भएर बाँच्नु बेस भनेर उहाँले भन्नुहुन्छ के। त्यसै गरी रह्यो योजना, धैर्यता। हरेक मानिसले कुनै पनि योजना, परिकल्पना गर्नको लागि उसले पहिला के गर्न पर्छ? सुरुमा सपना देख्न पर्छ, साँचो साकार उसको रूप भएको सपना देख्न पर्यो। त्यसलाई के गर्न पर्यो? खाका तयार गर्न पर्यो। आफूले आफ्नो मनभित्रबाटै मैले यस्तो बन्छु भनेर त्यसलाई के गर्न पर्यो? खाका तयार गर्नको लागि योजना बनाउनु। धैर्य भएर म यो दिनसम्म यो बेलासम्म यसरी गर्न सक्छु, यो हुन्छ मेरो तयारी, मेरो नक्सा, मेरो सपनाको संसार, मेरो आएको आकार नक्साको सपनाको यो हुन्छ भनेर हजुरले धैर्य भएर आफूलाई इच्छा शक्ति, दृढ सङ्कल्पका साथ हजुरको त्यो सपना मूर्त रूप दिनको लागि हजुरले आफू शान्त, धैर्य, आत्मविश्वास हुँदै हजुरले आफ्नो सपनाको खाका तयार गर्नुपर्छ, नत्र भने हजुरको सपना पुरा हुँदैन। सिप, कला, दक्षता जे भने पनि अर्को नम्बरमा हजुरहरूसित कुनै पनि सिपै छैन भने सपना मात्रै देखेर खाका मात्रै तयार गराए त भएन नि। हजुरसित यदि कुनै पनि कुराको सिप छैन, कला छैन, दक्षता छैन भने हजुर उद्देश्यमा पुग्न सक्नुहुन्न, सपना चुम्न सक्नुहुन्न, साकार हुँदैन। त्यसैले हरेक दिन हजुरले एउटा एउटा नयाँ कला, सिप, दक्षता सिक्नुपर्छ। हजुरसित हुनै पर्छ केही न केही गुण। हजुरले आफूलाई नचिनेर हो, हजुरसित धेरै थरीका कलाहरू लुकेका हुन्छन्, प्रतिभाहरू, त्यसलाई प्रस्फुटन गर्नको लागि हजुरलाई थोरै आफूले नजानेर टाइम लाग्छ। जब हजुरले हजुरलाई चिन्नुहुन्छ, मन्थन गर्नुहुन्छ, जान्नुहुन्छ, सपना देख्नुहुन्छ, सपना बुन्नुहुन्छ, कल्पना गर्नुहुन्छ, खाका तयार गर्नुहुन्छ भने हजुरले पूर्णतया हजुरले त्यसलाई आफ्नो कला, सिप, दक्षताले हजुरले भरिपूर्ण बनाइदिन सक्नुहुन्छ। त्यही भएर हजुरले जहिले पनि आफ्नो कलालाई, दक्षतालाई, सिपलाई चिनेर मात्र जहिले पनि आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ। बिना कला, क्षमता, दक्षता काम सानो ठुलो केही पनि हुँदैन, जेसुकै गर्नुपर्छ, गर्न सक्नुपर्छ, नभए सिक्नुपर्छ। केही काम नभएको मान्छे बेकार हो, शरीर मात्रै भएर हुन्न, ऊ मृत हो, एउटा निर्जीव काठ जस्तो हुन्छ, ढुङ्गा जस्तो हुन्छ। त्यसैले जहिले पनि उसले केही न केही गर्न सिक्न पर्छ, जान्नुपर्छ, उसित हरेक कुराको क्षमता हुनै पर्छ र मात्र सपना कोरिन्छ र सपना पुरा हुन्छ। त्यो सिप, कला, दक्षतालाई अर्को नम्बरमा रह्यो। हजुरहरूले जहिले पनि के गर्न पर्यो, निरन्तर प्रयास गर्न पर्यो, अभ्यास गर्न पर्यो। अभ्यास गर्दा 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 माथिको बलेनी तल ढुङ्गा राखेको हुन्छ नि, माटो जान्छ भनेर, पग्लिन्छ भनेर, तर माथिको बलेनीको थोपा थोपा पानीले ढुङ्गामा खाल्टो पारेर के गर्छ, ढुङ्गालाई पुवाल पार्छ। त्यसै गरी एउटा मूर्तिकारले, चित्रकारले हरेक ढुङ्गा र काठहरू कुद्दा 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 सुन ठोक्दा ठोक्दा एउटा आकार लिए जस्तै हजुरले पनि हरेक दिन मिहिनेत प्रयास गरिरहनुहोस्, हजुरको सपना एक दिन साकार हुन्छ, चुम्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूको रह्यो, यो गर्नको लागि त हजुरसित आत्मविश्वास हुन पर्यो नि, साहस हुन पर्यो, यहाँभित्र दृढ सङ्कल्प हुन पर्यो। त्यसै बिना सङ्कल्प सपना मात्रै देखेर सपना बिचमै हुन्छ, त्यसको कुनै योजना छैन, कुनै अभ्यास छैन, कुनै सिप छैन भने हजुरको सपनाले त साकार रूप लिन त सक्दैन नि। त्यही भएर हजुरले हरेक दिन के गर्न पर्यो, मिहिनेत गरिरहन पर्यो। मिहिनेत गरेर त्यसलाई म ल्याउँछु, मेरो मूर्त आकारमा ल्याउँछु मेरो सपना र एक दिन चुम्छु भन्नको लागि त हजुरले के गर्नु पर्यो, अठोट लिन पर्यो, दृढ सङ्कल्प लिन पर्यो, साहसी हुन पर्यो। गल्ती, कमजोरी, असफलतासित डराउन भएन। काम गर्दाखेरि, सपना देख्दाखेरि सबै सपनाहरू पुरा हुन्छन् भन्ने पनि हुँदैन नि, केही सपना त हुन्छन्। त्यो भयो भन्दैमा अर्को नयाँ सपना देखेर फेरि त्यो सपनालाई अगाडि बढाएर आफू हिम्मतका साथ बढ्न सकियो भने मात्रै हजुरको सपना साकार हुन्छ, पुरा हुन्छ। त्यसैले हजुरहरूले जहिले पनि के गर्न पर्यो, सपना जहिले पनि स्पष्ट देख्नुपर्छ, स्पष्ट सपना देख्नुपर्छ। स्पष्ट सपना देखिएन भने हजुरहरूलाई कहिल्यै पनि सपना चुम्न र सफल हुन सकिँदैन। यी ल्याएका कुराहरूको हजुरहरूसित अब के हुन्छ, प्राप्ति अवसर, के थोरै अवसर, यति गर्दा गर्दा सङ्घर्ष गर्दा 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 मान्छेले केही कुराको अवसर आउँछ, त्यतिखेर उसले चिन्दैन। जब अवसर चिन्यो भने ऊ सपनालाई साकार मूर्त रूप बनाउँछ। उसले त्यो आएको सानो अवसर आउँछ, कोहीले अवसर जानेर समय मिलाएर आउँदैन, अवसर चिन्न जान्नुपर्छ। अवसर चिनेन भने सपना जहिले पनि बिचमै तुइन्छ, आफू लक्ष्यमा पुग्दैन, सपना साकार हुँदैन। यसै गरी हजुरहरूको लय रह्यो। अब लास्टमा उद्देश्य प्राप्ति, सपना पुरा। हजुरहरूले यी अगाडिका सबै स्पष्ट भिजन चाहियो, अनुभव चाहियो, सिप चाहियो, साहस चाहियो, दक्षता चाहियो, साहस जम्मै कुरा यी हुँदा हुँदै पनि हजुरहरूले यी सबैलाई मिलाएर तारतम्यता मिलाउँदै अगाडि लानुभयो भने हजुरको सपनाले के गर्छ, एक दिन उद्देश्य प्राप्ति गर्छ, आफू सपना चुम्न पाइन्छ। हरेक कुनै ठुला मान्छेहरू कुनै पनि एकैचोटि भएका होइनन्, उद्देश्य प्राप्ति गरेका होइनन्, दुःख सङ्घर्ष मेहनत गरेर उनीहरूले सपनाहरू सबै पुरा गरेका हुन्। त्यसै गरी हजुरहरूले पनि सपना पुरा गर्नको लागि यी यस्ता 6-7 वटा महत्त्वपूर्ण सूत्रहरू नभुलिकन आफ्नो जीवनमा लागू गर्नुभयो भने हजुरहरू अवश्य पनि आफ्नो सपना चुम्न सक्नुहुन्छ। अनि हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने जस्ताको तस्तै कमेन्ट गरी सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धन्यवाद। नमस्कार।